नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 27 गते बिहिबार, तदनुसार अप्रेल 9 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज प्रतिपदा र द्वितीया तिथि, स्वाति नक्षत्र, हर्षण योग, तैतिल करण, आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज सेतो रहेको छ। आज सेतो चन्द्रमा भएको दिनमा कुनै पनि शुभ कार्य गर्दा अति उत्तम फल प्राप्ति हुने, वृषे कर्कटे तौलिके श्वेत सिद्धि अत्यन्त शुभ दिन, शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। आज व्रतबन्धको शुभ साइत जुरेको छ। आजको दिनलाई अति राम्रो दिन मानिएको छ। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज बिहानको समय अति उत्तम छ। बिहान 6 बजेबाट 7:30 बजेको समय अति लाभप्रद समय रहन गएको छ भने अर्को समय दिउँसो 12:30 बजेबाट 1 बजेसम्म पनि उत्तम शुभ समय रहेको छ। आज राहुकाल दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। आज प्रतिपदा तिथि बिहान 6:29 रहनेछ। त्यसपछि आज द्वितीया तिथि लाग्नेछ। आजको लागि कुनै पनि शुभ कार्य गर्ने सिलसिलामा हुनुहुन्छ भने अथवा यात्राको तयारीमा हुनुहुन्छ भने आज दही खाएर यात्रा गर्नु यहाँको लागि फलदायी हुनेछ। तर आजको बार तुला राशि र कुम्भ राशिको लागि भने घात बार रहेको छ। काम गर्दा सतर्क भएर काम गर्नुहोला। आजको दिन कपाल काट्नुभयो भने 10 महिना आयु बढ्नेछ। आज शरीरमा तेल लगाउनाले धननाश हुने शास्त्रमा उल्लेख गरिएको छ। आज नयाँ कपडा धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने शुभ दिन रहेको छ। आज भगवान परमात्मालाई नैवेद्यको रूपमा बतासा अथवा चिनीबाट निर्मित वस्तु अर्पण गर्नाले बलबुद्धि प्राप्ति हुने शास्त्रोक्त वचन रहेको छ। यात्राको सिलसिलामा पश्चिम दिशा जानु यहाँलाई अति उत्तम हुने, सम्मुख चन्द्रमा हुने, राम्रो शुभ फल प्राप्ति हुनेछ भने आज दक्षिण दिशा जानु पर्यो भने आजको दिन विशेष गरेर चामल र तिल खाएर यात्रा गर्नुहोला दक्षिण दिशालाई। र पूर्व र उत्तर जानु पर्यो भने आज पहेँलो फुल साथमा लिएर यात्रा गर्नु अथवा शुभ कार्य गर्नु यहाँलाई राम्रो फल प्राप्ति हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने आँखा बन्द गर्नुहोला। 11 पटक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गरेर भगवानका श्री चरण कमलमा ध्यान गरेर त्यसपछि नयाँ काम शुभारम्भ गर्नु यहाँको लागि उत्तम फलदायी हुने शास्त्रोक्त वचन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जन्म महिनामा कुनै पनि शुभ कार्य गर्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि बाह्र राशिको राशिफल। मेष राशि, समय तपाईको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। सप्तमी राजसम्मानम, आज राजसम्मान प्राप्त हुने, आँटेका कामहरू तपाईको सफल हुने मंगलमय शुभ दिन आज यहाँको रहन गएको छ। वृष राशि, समयले तपाईलाई पनि राम्रो साथ दिइरहेको छ। तपाईले गर्दै आएका कारोबारबाट उचित लाभ प्राप्त होला। आफन्तजनको सहयोग सद्भाव प्राप्त हुने, आजको दिन अनुकूल भएको हुनाले तपाईले सोची आँटेका काम सबै फलदायी हुने, धर्म कर्ममा रुचि बढेर आउने, ठुला बडाको आशीर्वाद प्राप्त हुने आजको दिन यहाँको लागि शुभ मंगलमय रहनेछ। मिथुन राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा राम्रो तरक्की उन्नति प्रगति होला, तर कुनै कुनै काममा भने आफ्नै हेलचेक्राइले काम बिग्रिन पनि बेर नलाग्ने देखिएको छ। अनावश्यक खर्च समेत हुने खालको समय हो। आज काम गर्दा विचार पुर्याएर काम गर्नुहोला। आज फुर्तीका साथ काम गर्नुहोस् र आजको दिन भगवान परमात्मालाई दिव्य चिन्तन गरेर सम्भव भए पहेँलो कपडा लगाउनुहोस्। यहाँको लागि उत्तम फल प्राप्ति हुने शास्त्रोक्त वचन रहेको छ। कर्कट राशि, समयले तपाईको लागि भने दौडधुप धेरै बनाउने खालको समय देखिन्छ। तपाईलाई आजको दिन मानसिक सन्ताप बढ्न सक्ला। अनावश्यक झैँ झमेलाले गर्दा तपाईको मन विचलित हुन सक्छ। दाम्पत्य जीवनमा पनि आज समस्याहरूले घेर्ने देखिरहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। लेनदेनमा, आहार विहारमा विचार पुर्याएर कारोबार गर्नु यहाँलाई उत्तम हुनेछ। धैर्यतापूर्वक काम गर्नुहोस्। आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोला र पहेँलो वस्त्र धारण गर्नु यहाँको लागि फलदायी हुनेछ। सिंह राशि, समयले तपाईको लागि निकै राम्रो फल लिएर आइरहेको छ। तपाईको बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईले सोचे आँटेका कामहरू सफल हुने, आफन्तजनको सहयोग प्रशस्त पाइएला, काम गर्नमा हिम्मत जोस जाँगर बढेर आउला। सामाजिक कार्यमा पनि आज व्यस्त भइनेछ भने अन्य आफूले गर्दै आएका दैनिक कारोबार पनि तपाईको लागि फलदायी हुने मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। कन्या राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। तपाईका अधुरा रहेका काम आज बेलामै सम्पन्न होला। आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने देखिरहेको छ। धार्मिक काममा पनि आज रुचि बढेर आउला। तीर्थयात्राको रमाइलो योग तपाईलाई जुरिरहेको छ। मनमा आज प्रसन्नता छाउने र मुखमा आज सरस्वतीले बास हेरेको शुभ मंगलमय दिन यहाँको रहनेछ। तुला राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आद्य चन्द्र श्रियम कुर्यात, आज ऐश्वर्य प्राप्ति होला। परमात्माको दिव्य अनुग्रह कृपा यहाँलाई बर्सिनेछ। गुरु माता पिताको आशीर्वादले तपाईँको सबै अधुरा काम पूरा हुने र मंगलमय शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि, समय यहाँको लागि पनि त्यति भरपर्दो देखिएको छैन। तपाईले जति नै राम्रो काम गर्दा गर्दै पनि अलिकति तपाईको कार्यमा ढिला सुस्तीको योग, मन चञ्चल हुने र कहीँ कहीँ शत्रु पनि लाग्न सक्छन्। कसै कसैलाई भने आज अचल सम्पत्तिमा विवाद पनि आउन सक्ने संकेत देखिएको छ। सावधानी अपनाएर काम गर्नुहोला। आजको दिन तपाईले माता पितालाई सेवा गर्नुहोस् अथवा माता पिताको आज्ञा लिएर माता पितालाई परिक्रमा गरेर उहाँहरूको आशीर्वाद लिएर गरिएका कामहरू नै तपाईको अनुकूल हुने शास्त्रमा उल्लेख गरिएको छ। धनु राशि, समय मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। चारैतिरबाट राम्रै राम्रा सुखद अवसरहरू आउला। आजको दिन यहाँको घर परिवारमा केही न केही नयाँ उपलब्धि हुने, शुभ कार्य हुने योग बनिरहेको छ। नयाँ कार्यको शुभारम्भ होला। मंगलमय शुभ दिन आज धन धर्म भाग्य उदय हुने सुखद दिन यहाँको व्यतीत हुने ग्रह स्थितिले देखाएको छ। मकर राशि, समय आजको दिन ग्रह स्थिति तपाईको लागि पनि राम्रो देखिएको छ। तपाईले गर्दै आएका काममा राम्रो उन्नति प्रगति होला। पारिवारिक जीवनमा खुसियाली छाउनेछ। माता पिताको आशीर्वाद, गुरुजनको आशीर्वाद प्राप्त होला अथवा महत्त्वपूर्ण कामहरू बन्ने योग बनेको छ। समाजमा इज्जत बढेर आउला। राजनीतिक क्षेत्रमा तपाईको वर्चस्व कायम हुने सुखद दिन यहाँको देखिएको छ। कुम्भ राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज मिश्रित फल प्राप्ति होला। कुनै कुनै काम तपाईको लागि फलदायी हुनेछ भने कुनै कुनै काममा भने हल्का भने जस्तो नहोला। मन चञ्चल चञ्चल भइरहला। आज दिन अलमल अलमलमा समय धेरै खेर जाला, तर मेहनत गर्नुहोस्, आफ्नो लक्ष्यमा अगाडि बढ्दै जानुहोस्। विचार पुर्याएर काम गर्नुभयो भने तपाईको दिन आज फलदायी हुनेछ। मीन राशि, समय तपाईको लागि आजको दिनमा आठौं स्थानको चन्द्रमा त्यति भरपर्दो दिन मानिएको छैन। अष्टमी व्याधिरुत्तमः। आजको दिन तपाईको लागि स्वास्थ्यमा हानि हुन सक्ने देखिन्छ। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला। कारोबारमा विचार पुर्याउनुहोला। अरूको भरोसा गर्दा धोका पनि हुन सक्छ। त्यति राम्रो दिन भने होइन। आजको दिन आफन्त जनसँग लेनदेन कारोबार गर्दा मनमुटाव हुने हुनाले विचार पुर्याएर कारोबार गर्नुहोला। कारोबार ठुला ठुला गर्नु पर्यो भने बायाँ हातलाई अगाडि सारेर काम गर्नुहोस्। आज भगवान परमात्माको दिव्य ध्यान गरेर काम गर्नुहोला। सम्भव भए पहेँलो वस्त्र धारण गर्नुहोस् र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन गर्दै अगाडि बढ्नु यहाँको लागि मंगलमय हुने, सुखद दिन हुने ग्रहले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद रहोस्, मंगलमय होस्, परमात्माको दिव्य अनुग्रह बर्सिरहोस्। आज यहाँको जन्मोत्सव छ भने अष्ट चिरञ्जीवीले यहाँलाई सदैव मंगल गरून्, दीर्घायुष्य प्रदान गरून्। दाम्पत्य जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने तपाईको दाम्पत्य जीवनमा खुसियाली छाओस्, मंगलमय होस्। यदि यहाँले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान परमात्माको दिव्य अनुग्रह बर्सिरहोस्, लक्ष्मी दाहिने रहून्, गणेश सम्मुख रहून् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी।
भोलि 28 गते शुक्रबारको दिनमा सर्वार्थ सिद्धि योग परेको छ। यो अत्यन्त हरेक काम गर्नुको लागि अति राम्रो शुभ दिन रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन्छु। परमात्मा गुरुदेवको दिव्य वन्दनाका साथ पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।